याद आयो मलाई त्यो गलीहरू जहाँबाट तिमी हिँडेर आउने गर्थ्यौ। मैले काम गर्ने दोकानमा एक झलक मलाई हेरेर जान्थ्यौ। दिनभरि काम गरेर थाकित म तैपनि तिमी आउने समय भएपछि दोकानकै बाहिर उभिन्थे। मैले लुगा लाएकै भए पनि पानीले पुछेर सफा बनाउन खोज्थे। बिहान जत्तिकै हतार भए पनि एक कप चिया पिउन आउँथे। चिया पिउने त एक बहाना मात्र थियो। चिया दोकानकै अगाडि तिम्रो बस स्टप थियो। जब बसमा चढेर स्कुलतर्फ जान्थ्यौ तब म पनि मेरो कामतर्फ जान्थेँ। दिनभरि सोचिबस्थे अब कहिले फेरि यो गली तिमी आउँछौ भनेर कुरिबस्थे। कतिचोटि त सोचेँ कि यो सबै कुरा भनौँ भनेर, तर डर लागेर आउँथ्यो कि तिमी मलाई देख्न पनि पाउँदिन होला भनेर। हाम्रो बोलीचाली र चिनोजानो त खासै थिएन, तर त्यो आँखाको नजर र तिम्रो मुस्कान नि साँच्चीकै कातिलाना अन्दाज नै थियो। मेरो मनको कुरा त मनमै रह्यो, तिमीमाझ मेरो माया आउन सकेन। कति माया गर्थे मैले तिमीलाई, यो कुरा मैले भन्न सकिनँ। खै अब कहिले भेट हुने हो हाम्रो? आशा गर्छु कि छिटो नै होस्। जतिकै परिस्थिति भए पनि यो भेटमा मेरो मनको कुरा तिमीलाई भन्नु पाओस्, मेरो मनको कुरा तिमीलाई भन्नु पाओस्।